नमस्कार। सर्वोच्च अदालतले ज्यान सम्बन्धी कसुरको अनुसन्धानका लागि हिरासतमा रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता रमेश लेखकलाई थुनामुक्त गर्न परमादेश जारी गरेको छ। न्यायाधीशद्वय विनोद शर्मा र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले सोमबार यस्तो आदेश दिएको हो। अदालतले उनीहरूलाई पक्राउलाई गैरकानुनी नभने पनि विभिन्न चारवटा मुख्य कारण देखाउँदै थुना बाहिरै राखेर अनुसन्धान गर्न सरकारलाई आदेश दिएको हो। पितृशोक र धार्मिक संस्कार सर्वोच्चताको आदेशमा केपी शर्मा ओली र रमेश लेखकलाई दुवैजना आफ्ना मातापिताको निधन पश्चातको जुठोमा रहेको कुरालाई मानवीय आधारको रूपमा लिएको छ। यस्तो संवेदनशील अवस्थामा थुनामा राखिरहनु उचित नहुने अदालतको ठहर छ। केपी ओलीको जटिल स्वास्थ्य अवस्था, निवेदक मध्येका ओली गम्भीर बिरामी भई त्रिवी शिक्षण अस्पताल टिचिङमा भर्ना भएको विशेष मेडिकल टिमको प्रत्यक्ष निगरानीमा उपचाररत रहेको अस्पतालको पत्रलाई अदालतले रिहाईको प्रमुख आधार बनाएको छ। समान व्यवहारको सिद्धान्त सोही घटनाको अनुसन्धानको क्रममा पक्राउ परेका तत्कालीन काठमाडौँका प्रमुख जिल्ला अधिकारी सिडिओ छविलाल रिजाललाई यसअघि नै हाजिरी जमानीमा छाडिसकेको तथ्यलाई अदालतले स्मरण गराएको छ। एउटै प्रकृतिको मुद्दामा अरूलाई छाडिएको अवस्थामा र ओली र लेखकलाई मात्र थुनामा राख्नु न्यायोचित नहुने आदेशमा उल्लेख छ। अनुसन्धानको प्रगति र बयान सम्पन्न अदालतले मिसिल अध्ययन गर्दा अभियुक्तहरूको बयान कार्य लगायत अनुसन्धानको मुख्य कार्यहरू सम्पन्न भइसकेको देखिएको जनाएको छ। बयान भइसकेको र प्रमाण नष्ट हुने अवस्था नरहेकोले उनीहरूलाई हिरासतमा राखिरहनु आवश्यक नदेखेको अदालतको राय छ। अब कहिले छुट्छन् त गृहमन्त्री रमेश लेखक र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली? काठमाडौँ जिल्ला अदालतले उनीहरूलाई पछिल्लो पटक थपेको 5 दिनको म्याद चैत्र 25 गते सकिँदैछ। सर्वोच्चको परमादेश अनुसार चैत्र 25 गते म्याद सकेपछि वा सो अगावै अनुसन्धानको प्रतिवेदन बुझाएर मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 15 बमोजिमको प्रक्रिया हाजिरी जमानी वा तारिख पुरा गरी उनीहरूलाई तत्काल हिरासत मुक्त गर्नुपर्नेछ। भदौ 23 र 24 गते भएको जेन्जी प्रदर्शनको क्रममा भएको मानवीय र भौतिक क्षतिको विषयमा अनुसन्धान गर्न उनीहरूलाई चैत्र 14 गते पक्राउ गरिएको थियो। थुना विरुद्ध उनीहरूका पत्नीहरू राधिका शाक्य र यशोदा लेखकले सर्वोच्चमा रिट दर्ता गराएका थिए। जेन्जी आन्दोलन भदौ 23 गतेको पहिलो जेन्जी आन्दोलनको दिनमा 19 जना युवाहरूको हत्या भएको थियो तत्कालीन सरकार पक्षधरबाट। तत्कालीन सरकार पक्षधरमा सरकारको नेतृत्व गरिरहेका थिए केपी शर्मा ओली, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने गृहमन्त्रीको रूपमा गृह मन्त्रालयको नेतृत्व गरिरहनु भएको थियो रमेश लेखक, नेपाली काङ्ग्रेसका नेता रमेश लेखक हो। रमेश लेखक गृहमन्त्री र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा रहेको त्यो सरकारको पालामा जेन्जी आन्दोलन हुँदा पहिलो दिन 19 जना युवाहरूको हत्या भएको थियो। हो, यसै कुरालाई अध्ययन गर्दै कार्की आयोगले अनुसन्धान पश्चात प्रतिवेदन सरकारलाई बुझाएको थियो भने सरकारलाई बुझाएको त्यो प्रतिवेदन अनुसार केपी शर्मा ओली र रमेश लेखकलाई अनुसन्धानका लागि बालेन्द्र शाह बालेन सरकारको गृहमन्त्री सुदन गुरुङको नेतृत्वमा केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गरेको अवस्था थियो। तर आज अदालतले विभिन्न कारणहरू देखाएर आज रमेश लेखक र केपी शर्मा ओलीलाई रिहाई गर्न परमादेश जारी गरेको छ। तपाईहरूलाई के लाग्छ साथीहरू? तपाईँको विचार प्रतिक्रियाहरू कमेन्ट बक्समा राखिदिनुहोला। धन्यवाद।